अहिलेसम्मको हाम्रो विश्लेषण अनुसार चाहिँ तत्कालै त्यसरी हाम्रा नेपाली नागरिकहरूलाई सुरक्षाकै दृष्टिकोणबाट त्रास अथवा डर अथवा जीवनमाथिको जोखिम उत्पन्न भएर उद्धार गरेर ल्याइहाल्नुपर्ने अवस्था छैन। र यही प्रकारको एक प्रकारको भनौँ न चिन्तित नहुनुहोला, विचलित नहुनुहोला भन्ने खालको सन्देश नेपालमा रहेको उहाँहरूको आमा बुवा दिदीबहिनीहरूलाई र पश्चिम एसियामा बस्ने नेपालीहरूलाई पनि त्यो सन्देश चाहिँ यहाँहरू मार्फत प्रवाह होस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले हेऱ्यौँ भनेदेखि केही पश्चिमा मुलुकहरूको विशेष कारणवश उहाँले आफ्ना नागरिकहरूलाई इभ्याकुएट गर्नुभएको बाहेक जो लेबर सेन्डिङ कन्ट्रिजहरू छ त्यो कुनै पनि लेबर सेन्डिङ कन्ट्रिजहरूको हाम्रो, किनभने हामीले सँगसँगै काम गरिरहेको छौँ। हामीले बङ्गलादेश अनि इन्डिया, पाकिस्तान, श्रीलङ्का अदर कन्ट्रिजहरूको हाम्रो जुन त्यो दूतावासको साथीहरू हुनुहुन्छ, हाम्रो राजदूतहरू हुनुहुन्छ, कार्यवाहकहरू हुनुहुन्छ, कन्सुल जनरलहरू हुनुहुन्छ, उहाँहरूले प्रत्येक दिन हामी चाहिँ लेबर सेन्डिङ कन्ट्रिजहरूको मिसनहरूसँग कोअर्डिनेट गरिरहेका छौँ। उहाँहरूले के सोच्दै हुन्छ, कसरी गरिराख्नु भएको छ आफ्नो चाहिँ श्रमिकहरूको सुरक्षाका लागि, र त्यही अनुसार हामी पनि तयारी छौँ। अब इभ्याकुएसन गर्न सरकार सक्षम छ कि छैन, पर्यो भने अरू उपाय छैन, नेपाल सरकारले जुनसुकै हालतमा पनि गर्नै पर्छ। त्यसको लागि सरकारले सक्षमता जब पर्छ त्यो बेला देखाउँछ।